नेपाली सिनेमालाई बारम्बार जुन दुःख दिने काम गरिएको छ यो नहोस् भन्नको लागि म सिनेमाको साथमा छु भनेर ऐक्यबद्धता प्रदर्शन गर्न आएको छु। त्यही हो।
यो दुईटा शब्द छ, यौन कर्म, यौन धन्दा र वादी समुदाय। यो एकदमै गलत चित्रण छ।
वैशाखको 18 गते अर्थात् भोलि शुक्रबारबाट प्रदर्शनमा आउने भनिएको चलचित्र लाली बजारलाई रोक्न माग गर्दै मुद्दा दायर भएपछि कलाकारहरू विरोधमा उत्रिनुका साथै विभिन्न सामाजिक सञ्जालमा आफ्नो तर्क राखिरहेका छन्। के कारण चलचित्रलाई प्रदर्शनको मुखैमा मुद्दा लगाइयो त? यस भिडियोमा हामीले प्रस्तुत गरेका छौँ। कुनै समयवादी समुदायमा प्रचलित नाथिया कुप्रथा कुमारीत्व किनबेचमा आधारित फिल्म लाली बजार विरुद्ध उच्च अदालत पाटनमा रिट दायर भएको छ। वादी समुदायको तर्फबाट रोशनी नेपालीले फिल्मको प्रदर्शन रोक्न माग गर्दै सोमबार अदालतमा मुद्दा दायर गरेकी हुन्। अदालतले यो मुद्दाको पेश मंगलबार तोकिएको थियो। अदालतमा रिट दायर गर्नु अघि रोशनीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फिल्मको नाममा नै समस्या रहेको बताएकी थिइन्। उनले भनेकी थिइन्, हामी वादी समुदाय लामो समयदेखि पहिचान र अधिकारका लागि लडिरहेका छौँ। यो अवस्थामा हामी पीडा र घाउलाई निचोरेर फिल्म बनाइएको छ। फिल्ममा वादी समुदायलाई जसरी देखाइएको छ त्यो एकदमै गलत छ। केही दिन अघि सेन्सरमा फिल्म समेत हेरिसकेकी उनले लाली बजारले वादी समुदायको नैतिकताको हत्या गर्ने दावी गरेकी छिन्। उनी भन्छन्, हामी कसैको मेहनत खेर फाल्न चाहँदैनौँ। कुनै काम गर्दा कति लगानी र मेहनत लाग्छ भन्ने कुरा हामीलाई पनि थाहा छ, तर यो फिल्मले हाम्रो नैतिकताको हत्या गर्ने प्रयास गरेको छ, जुन परिपूर्ति हुन सक्दैन। फिल्म विरुद्ध अदालतमा रिट दायर भएपछि निर्माता कम्पनी षट्कोण आर्ट्सले यति बेला काठमाडौँमा पत्रकार सम्मेलन गरिरहेको छ। यस फिल्मका निर्माताले लाली बजारमा वादी समुदाय भन्दा पनि आमा छोरीको कथा मुख्य रहेको दावी गर्दै आएका छन्। फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराईका अनुसार कथाको सेटिङमा मात्र वादी महिलाको कथा रहेको छ। त्यस्तै कलाकार तथा निर्देशक निश्चल बस्नेत पनि यही विषयलाई उद्धृत गर्दै आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, सम्मानित अदालतको आदेश नमान्ने कुरै भएन, आदेश सबैले मान्नुपर्छ, तर जब कुरा फिल्मको र कलाकर्मीहरूको आउँछ तब फिल्म के का लागि बनाइन्छ, कसरी बनाइन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ होला। एकातर्फी रूपमा मात्रै हेरेर यसरी नै रिलिजको मुखैमा मुद्दा पर्दै अदालतले निर्णय गर्दै जाने हो भने चलचित्रकर्मीहरूको मनोबल त गिर्छ नै, एकचोटि होइन बारम्बार। अबदेखि फिल्म अदालतमा नै रजिस्टर गरौँ, त्यही सेन्सर गरौँ, खारेज गरौँ, विकास बोर्ड, सेन्सर बोर्ड। लाली बजार प्रदर्शन रोक लगाउन अदालतमा मुद्दा दायर भएपछि अहिले माइती घरमा कलाकारहरू धरना बसेका छन्। यसै फिल्मकी प्रमुख कलाकार स्वस्तिमा खड्का लगायतका कलाकारहरू शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्, जसमा सिनेमा साहित्य बोल्न देऊ, हाम्रो कथा खुल्न देऊ जस्ता नारा लेखिएको पेपर सहितका शान्तिपूर्ण आन्दोलन भइरहेको छ। यही शुक्रबार अर्थात् वैशाख 18 गतेबाट प्रदर्शन हुन लागेको यस फिल्ममा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, विशाल देवकोटा, प्रशंसा सुवेदी, समयरा थापा, मुकुन्द प्रसाद श्रेष्ठ, अभय बराल, रमेश बादी लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। फिल्मलाई यम थापाले निर्देशन गरेका हुन् भने उनी स्वयंको कथा रहेको फिल्ममा बर्दियाका वादी समुदायको कथा पेश गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।